Test 1 2 3 1 2 3. Hello, mic test 1 2 3 1 2 3. Hello. जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। पक्कै पनि, तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टी भनाउँदाहरूलाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टी भनाउँदाहरूलाई। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 4 क्षेत्र नम्बर 6 क दुलारी बजारमा उपस्थित भएको छु। पक्कै पनि आज विभिन्न ठुल्ठुला राजनीतिक पार्टी भनाउँदाहरूले मिसन 84, मिसन 84 भनेर हिँडिरहेका छन्। यो मिसन 84 किन भनिरहेको भन्नुहुन्छ भने मिसन 84मा म सांसद हौला, म मन्त्री हौला, अनि म चुनाव जितेर तेरो पार्टीलाई म तल आउला र तँलाई देखाउला पख भनेर एक आपसमा आरोप प्रत्यारोप गरिरहेका छन्। त्यसैले हामी नेपाली जनता बारम्बार पिल्सिरहेका छौँ। अहिले तपाईँहरूलाई थाहा छ, यो बजारमा आएको छु म, यो बजारमा पनि तालपरे यो नगरले तपाईँहरूलाई 20 रुपियाँ ट्याक्स असुलेको होला। तपाईँहरू दिनभरि यो घाममा पानीमा टट्टिएर निगुरोको मुठा जङ्गलबाट किनेर ल्याउनु भएको होला। यो साग बिक्री भएको छैन, तर पनि तपाईँ 20 रुपियाँ तिर्न बाध्य हुनुभएको छ। त्यही बाध्यको बावजुद पनि फेरि तपाईँ त्यही चुनाव चिन्हलाई, त्यही पार्टीलाई फेरि पनि भोट हाल्नुहुन्छ भनेदेखि हामीले प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष प्रचण्ड, पार्टी अध्यक्ष शेरबहादुर देउवालाई गाली गरिराख्नु पर्ने आवश्यक छैन। त्यसैले हामी पहिला आफू सक्षम, योग्य र इमान्दार हुनुपर्छ। हामी परिवर्तन हुनुपर्छ, हामी सजग र सतर्क रहनुपर्छ। अहिले हामीले नेतालाई गाली गर्छौँ, चुनाव हाल्ने बेलामा फेरि हामीले चाडपर्व लाग्छ, यो चाडपर्व त हो भन्ने, अनि त्यही पार्टीलाई भोट हाल्ने, अनि फेरि नेतालाई गाली गर्ने, एवं रीतिले यो जीवन चक्र घुमे जस्तो चक्र घुमिरहेको छ। त्यसैले हामीलाई थाहा छ, नेपालमा सती प्रथा जस्तो भएको देश पनि सती प्रथालाई पनि अन्त्य गरेको हामीले थाहा छ। 2007 सालमा परिवर्तनको लागि राणाले हामीलाई शिक्षा दिएन, शिक्षा पढ्न पाएन भनेर हामीले 104 वर्षको जघन्य राणा शासनको अन्त्य गरौँ। यो राणा शासनले नेपाली जनतालाई पढ्न दिएन, यो राणा त निरङ्कुश रहेछ, सती प्रथाको पनि अन्त्य गरेन यसले भनेर हामीले बारम्बार लडाइँ गर्यौँ र हामीले जघन्य राणा शासन जङ्गबहादुरको 104 वर्ष शासनलाई अन्त्य गरौँ 2007 सालमा। फेरि तपाईँको हामीले 2017 सालमा पञ्चायती व्यवस्था लागू गर्यौँ। हामी नेपाली जनताले नै के होला अब त्यसको फलस्वरूप भनेर त्यो पञ्चायती व्यवस्था पनि हामीलाई मान्य भएन। हामीले त्यो भोग्नु नपरे पनि हामीले इतिहास पढ्न पाएका छौँ। फेरि 2036 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह पछिको पनि फलस्वरूप नेपाली जनतालाई न्याय भएन। यहाँ वर्गीय मुक्तिको आवाज बोल्ने साथीहरूले विभिन्न किसिम कालखण्डमा बोल्दै आउनुभएका छ र 2046 सालमा फेरि बहुदलीय व्यवस्था लागू हुनुपर्छ। बहुदलीय व्यवस्था लागू भइसकेपछि यो देशमा कतै नेपाली जनतालाई न्यायको मुक्तिको आवाजको ढोका खुल्छ भनेर त्यो भयो। 2046 सालमा बहुदलीय व्यवस्था पछि पनि भएन। अनि फेरि अब यो त राजै राजा भयो, राजाको जग्गा जमिन सम्पत्ति हडपाउला, राजासँग धेरै सम्पत्ति छ, राजासँग भएको सम्पत्ति हामीले जनतालाई बाँडौँला, अनि त्यो जनतालाई बाँडेर जनतालाई पनि सुख सहयोग हुन्छ होला भनेर हामीले फेरि 2052 सालमा सशस्त्र जनयुद्ध विद्रोह भयो। भूमिगत विद्रोह 2052 साल फागुनबाट माओवादी विद्रोह भयो। माओवादी विद्रोह भइसकेपछि पनि नेपाली जनतालाई जस्ताको त्यस्तै भेडालाई निस्तै भने झैँ भयो। अनि फेरि माओवादी सरकारमा आइसकेपछि 2062-63 को महान जनआन्दोलन पनि हेऱ्यो। त्यसपछि महान जनआन्दोलन फलस्वरूप आज नेपाली जनतालाई के भयो, कहाँ पायो, के पायो त कुरो छोड्यौँ। यो देशको भाग्य भविष्य यो मुलुकै रहेन। आज अमेरिकी साम्राज्यवादको शासन रहेको छ। यो देशमा अमेरिकी शासनले पाइला टेकिसकेको छ। भारतीय विस्तारवादको भारतीय सेना नेपालमा आइसकेको छ। अनि पनि फेरि हामी त्यसै चुनाव चिन्ह, मेरो हजुरबाले पनि त्यसलाई भोट हालेको थियो, मेरो बाउले पनि त्यो हालेको थियो, म पनि हाल्छु अनि मेरो छोरोलाई पनि त्यही चुनाव चिन्हमा भोट लाउन लाउँछु भन्नुहुन्छ भने यदि तपाईँ हामी सुध्रौँ भनेदेखि फेरि पनि यो देश यही रहन्छ। सम्झनुहोस् त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुन्दरहरैचा वडा नम्बर 4 मा, वडा नम्बर 5 मा यो हाम्रो नगर, म यो नगरको नागरिक, मेरो वडा नम्बर 5 सुन्दरहरैचा। तपाईँ हामीले योभन्दा अगाडि कुन मेयरलाई जिताएका थियौँ र अहिले कुन मेयर हुनुहुन्छ र योभन्दा अगाडि हामीले क्षेत्र 6 को कुन सांसदलाई जितायौँ र अहिले कुन सांसदलाई जिताएर पठायौँ र अहिले पनि त्यो सांसद, त्यो मेयर तपाईँहरूको घर आँगन दैलोमा आएको छैनन् पक्कै पनि। म छातीमा हात राखेर भगवान पशुपतिनाथलाई कसम खाएर भन्छु, तपाईँको चुनाव र भोट माग्न आउने बेलामा तपाईँहरूसँग जिउ हजुर गर्दै तपाईँहरूको खुट्टामा लम्बसार पर्छ अनि तपाईँसँग दयाको भिख माग्दै तपाईँले कठै बिचरा भनेर चुनाव चिन्ह त्यसैले भोट हाल्नुहुन्छ अनि जिताउनुहुन्छ। आज हेर्नुहोस्, तपाईँले यही पार्टी हो, यही दल हो, यही एजेन्डा हो, यही सिद्धान्त हो, यही विचार हो, यही मार्गदर्शन हो भनेर फेरि पनि तपाईँ त्यो पार्टीको पछि लाग्नुहुन्छ भने तपाईँ हाम्रो भाग्य भविष्य त गयो गयो, अब आउने भावी पिँढी सन्ततिको पनि भाग्य भविष्य जान्छ। त्यसैले तपाईँ हामी पहिला सजग र सतर्क रहनुपर्छ। तपाईँ हामी सजग र सतर्क रह्यौँ भने अनि बल्ल हामीले हाम्रो देशको काचुली फेर्नुपर्छ। तपाईँ हामीले भोट हाल्ने बेलामा तिनै पार्टीलाई हालिराख्ने बारम्बार, अनि ए मेरो पार्टी यो, ए मेरो पार्टी त्यो भन्ने तपाईँ छरछिमेकमा वाद विवाद नगर्नुहोस्। तपाईँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँ एमाले हुनुहुन्छ, तपाईँ माओवादी हुनुहुन्छ, माथिको नेताले फाइदा लिन्छ, माथिको नेताले राष्ट्रघाती सम्झौता गर्छ, तपाईँ छरछिमेक भएर तपाईँहरू पार्टी, जाति, धर्म, वर्ग भनेर बारम्बार द्वन्द्व नगर्नुहोस्। किन गर्नुहुन्छ? आज यो मुलुकमा हेर्नुहोस् त, मैले अघि पनि भने यो पथरी र यो काने पोखरी बेलबारीको जङ्गलमा बिचरा त्यहाँ मकै पोल्छन् बुवा आमाहरू, दिदी बहिनीहरू, अनि त्यहाँ सोध्नुपर्छ नानी कति पढ्दैछौ भन्दाखेरि मैले पढ्न पाइनँ, मलाई त शिक्षा दिएन, स्वास्थ्य छैन, मेरी आमा बिरामी हुनुहुन्छ, ज्वरोको दबाई बेच्नको लागि, ज्वरोको दबाई किन्नको लागि यो मकै बेच्न आएको छु अङ्कल भन्छ मलाई त्यो बाटोमा सोद्धाखेरि। अब यो देशमा 84 84 84 भनिरहेका भन्दा भन्दै मैले मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा किन यो देशमा आवश्यक छ त भन्दाखेरि मैले अघि हजुरहरूलाई प्रश्न पारिसकेँ, राणाको पालामा पनि विभेद थियो हामीलाई शिक्षामा, हामीलाई राजाको पालामा पनि शिक्षामा विभेद थियो थिएन भन्ने कुरो तपाईँ हामीले भोगेका छौँ। र अहिले यो देशमा गणतन्त्र आइसकेपछि पनि यो देशमा खोइ त आज धनीको छोरो, धनीको नाति, नाम नलिउँ, उहाँ पार्टीको केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नाति अहिले नेपालको सबभन्दा महँगो स्कुलमा पढेका छन्, महिनाको लाख रुपियाँ तिर्छन्। त्यो स्कुलको नाम म भन्दिनँ, म कसैलाई आरोप प्रत्यारोप लाउँदिनँ। यदि राजनीतिक बहस गर्नु सक्नुहुन्छ भने, कोहीसँग यो यो त्यो भनेर तर्क गर्नुहुन्छ भने म टेबल टक गर्न तयार छु। तर नेपाली जनता यो मेरो अगाडि निगुरो बेच्ने, यो खरबुजा बेच्ने, यो आलु बेच्ने बिचरा आदरणीय दिदी आमा बुवा दाजुभाइहरूको छोराछोरी हेर्नुहोस् त, सरकारी स्कुलमा पढ्नु भएको होला, कतिपय त बिचरा बिहान बेलुका के भात खाउँ, स्कुल किन्ने किताब, स्कुल जाने कपडा नभएर स्कुल जान बिचरा पाइराख्नु भएको छैन। अनि यहाँ हामीले स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क भनेर हामी हिँडिरहेको छौँ। खोइ अहिलेसम्म पार्टी, म पनि कुनै पार्टीको हिजो झोला बोके होला, तपाईँ पनि अहिले कुनै पार्टीको झोला बोकिराख्नु भएको होला, तर यो पार्टीको झोला बोक्दा बोक्दै मेरो हजुरबा पनि जानुभयो, मेरो बाउ पनि जानुभयो, अब म पनि जान्छु। हाम्रो पुस्ताले अहिले विचार र विमर्श गर्ने अवस्था आएको छ। त्यसैले यहाँ अब आउने 84मा सुन्दरहरैचा नगरपालिकाका 12 नम्बर वडामा मात्र नभई, यहाँको मेयर मात्र नभई आउने यो 84मा स्वतन्त्र व्यक्ति भएर स्वतन्त्र चुनाव चिन्ह ल्याएर हामी उठ्नुपर्छ। यो स्थानीय सरकारमा योभन्दा अगाडिको मेयर साहबले के गर्नुभयो, अहिलेको मेयर साहबले के गर्दै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। एउटा गरिब बच्चाले, एउटा गरिबको घरमा आमा मर्छ, एउटा गरिबको घरमा बाउ मर्छ, हाम्रो नजिक यहाँ रहेको मुक्तिघाट, इटरीको जमुना मुक्तिघाटमा जलाउने पैसा हुँदैन। त्यहाँ जलाउनु पर्दाखेरि त्यसको क्याटेगोरी, त्यसको शर्त नियम के छ भन्नुहुन्छ भने तपाईँको 1000 रुपियाँ नतिरिकन त्यो कार्यालयको चाबी खोल्नेवाला छैन। त्यो लास, मरेको लास जलाउन पाउँदैन बिचरा, त्यो गरिबीको रेखामुनि हुर्केको एउटा छिमेकीले। तपाईँ हामीको समाजमा यो भइरहेको घटना हो। एउटा यो नगरको मेयर साहबले, देशभरिको नगर मेयर साहबहरूले जलाउनेले जलाउनुहुन्छ, गाड्नेले गाड्नुहुन्छ। कमसेकम खोइ त के परिवर्तन भयो यहाँ आज, के भएको छ? यो पत्र पिच गरे, अनि यहाँ गरे उहाँ गरे भन्नुहुन्छ। यो त योभन्दा कति वर्ष अगाडि महेन्द्र राजमार्ग थियो, अहिले यो राजमार्ग यहीँ छँदैछ, खोइ त अहिले एसियन राजमार्गमा परिणत हुँदैछ भन्ने सुनिएको छ। काहीँ धुलो छ, काहीँ खाडल छ, त्यो बन्दै होला, शुभकामना त्यसको लागि। तर परिवर्तन स्थानीय सरकार, स्थानीय वडा अध्यक्षले गर्ने धेरै काम छ। यहाँ यति विभेद हुन्छ, तपाईँको एउटा तपाईँलाई समस्या परेको छ भने एउटा पार्टी, मानव उदाहरणको लागि काङ्ग्रेसले एमालेकोले दमन गरेको छ भने ए यो एमाले दमन गरोस् कि राखोस्, यो त मेरो काङ्ग्रेसको मान्छे हो भन्छ। त्यो काङ्ग्रेस वडा अध्यक्ष छ भने त्यो एमालेलाई हेर्दैन। त्यो एमालेको वडा अध्यक्ष छ भने काङ्ग्रेसमाथि दमन छ भने ए यो त काङ्ग्रेसको हो भन्छ, हेर्दैन। पार्टीगतमा विभेदकारी नीति यो छ। त्यसैले स्वतन्त्र व्यक्ति भइसकेपछि पार्टीको एजेन्डा, नियम, पूर्व प्रधानमन्त्री, केन्द्रीय कार्यालय, जिल्ला कमिटी, प्रदेश कमिटी, नगर कमिटी, वडा कमिटी, क्षेत्र कमिटी सुन्नु र हेरिराख्नु पर्दैन। ऊ स्वतन्त्र व्यक्ति छ भने पक्कै पनि उसले छातीमा हात राखेर सबैलाई न्याय दिलाउनेछन्। उदाहरणको लागि हामीले देखिरहेका छौँ ठाउँ ठाउँमा मेयर साहबहरूले स्वतन्त्र तरिकाले जितिराख्नु भएको छ। अहिले पार्टीले गिरफ्तार गरे जस्तो चारतिरबाट फुटबल हानिराख्नु भएको छ। त्यसैले यो आउने 84मा स्वतन्त्र व्यक्ति भएर उदाउनुपर्छ। पार्टीको हनुमान भएन, रामको सेना हनुमान जस्तो भएर एक आपसमा छरछिमेक वाद विवाद गरिराख्नु आवश्यक छैन। त्यसैले यो निगुरो बेचिराख्नु भएको छ, खरबुजा प्याज बेचिराख्नु भएको छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म सुन्दरहरैचा नगरपालिकाको सबै 12वटा बजार बजारमा घुमिरहेको छु। यदि यो ठाउँमा स्वतन्त्र व्यक्ति उठेछ भने तपाईँहरूले अहिले 20 रुपियाँ या 50 रुपियाँ तिरिराख्नु भएको छ। त्यो व्यक्तिले जितेछ भने तपाईँहरूको नगरको लागि, यो नगरमा मात्र नभई देशव्यापी रूपमा यो जित्ने ठाउँमा तपाईँहरूलाई निशुल्क गर्ने प्रक्रिया हुन्छ एउटा स्वतन्त्र व्यक्तिले। अब यो तपाईँ पार्टीकोले जित्यो भने फेरि पार्टीको कार्यकर्ता पाल्नुपर्छ। यहाँ ढुक्काउनुहोस्, फेरि पार्टीको कार्यकर्ता पाल्नको लागि सिटी सफारीको ट्याक्स उठाउनुपर्छ। यो आलु टमाटर बिक्री नहोस्, दिनभरि साग सुकेर जाला, तर यहाँ 20 रुपियाँ 50 रुपियाँ तिर्नुपर्ने छ। यो तिराउँछ, किन तिराउँछ भन्नु होला भने किनभने पार्टीको कार्यकर्तालाई जागिर र रोजगार दिनुपर्ने छ। फेरि पनि म भन्छु तपाईँहरू, त्यही पार्टी, मेरो हजुरबा पनि दास भयो, मेरो बाउ पनि दास भयो, म पनि दास बन्छु, म पनि दास बनिराख्नु भन्ने प्रथा जबसम्म तपाईँहरूले अन्त्य गर्नुहुन्न तबसम्म यो देश प्रचण्ड, केपी, शेरबहादुर देउवालाई सरापिराख्नु आवश्यक छैन। सबैभन्दा पहिला आफू सक्षम, योग्य र इमान्दार बन्नुपर्छ, अनि त्यसकारण बल्ल हुनेछ। 30 वर्षसम्म, 40 वर्षसम्म जागिर खानु छैन, काम गर्नु छैन, दिनभरि भट्टी पसलमा हल्लियो करायो अनि यो व्यवस्था ठिक छैन भन्नु पनि हुँदैन साथीहरू। आफूले गर्ने प्रक्रिया र आफूले गर्नुपर्ने क्रियाकलाप गर्नुपर्छ। र 12 नम्बर वडामा आउने 84मा सुन्दरहरैचा नगरपालिकाका स्वतन्त्र युवा र महिलाहरूलाई आउने 84को लागि तयार हुनुहोस् भन्दै म नगरपालिकामा, क्षेत्रमा वडा सदस्य होस्, वडा अध्यक्ष होस्, प्रत्येक ठाउँमा स्वतन्त्र व्यक्ति चुनाव लड्नको लागि तयार हुनुहोस् भन्दै म मिसन:स्वास्थ र शिक्षा लिएर आएको छु। अब यो दलभन्दा देश ठुलो भन्ने लेखिरहेको छु मैले। अब दलभन्दा देश किन ठुलो त? अब दलको पछि लागेर हामी 123वटा 127वटा पार्टीको पछि लागेर हिँड्छौँ। नेपालको राजनीति भनेको नेपालको पेसा कृषि प्रधान देश भन्थ्यो भने अहिले नेपालको पेसा के हो भन्यो भने राजनीति भन्नुपर्ने छ। किन छ भन्नुहुन्छ भने अब कम्युनिस्ट 76 ठाउँमा फुटेको छ, अब काङ्ग्रेस 19 ठाउँमा फुटेको छ, अब कुन कुन कति ठाउँमा फुटेको छ तपाईँहरूले न्युज हेरिराख्नु भएको छ होला, मैले यहाँ भट्याइराख्नु आवश्यक छैन। यो आफू ठुलो मान्छे बन्न, आफू सिट पाउनको लागि यिनीहरूले आदर्श, विचार, एजेन्डा, पार्टीका मूलभूत कार्यहरू, सिद्धान्तहरू, आफ्नो सेलहरू सबलाई मासेर आफू स्वयं ठाउँमा राजा बन्न, आफू स्वयं ठाउँमा ठुलो नेता बन्नको लागि यो गृह कार्य गरेको छ। हामी नेपाली जनताले यसरी बुझ्नु आवश्यक छ। हामी फेरि पनि बारम्बार तिनै पार्टीलाई भोट हाल्दैछौँ भने, फेरि पनि बारम्बार तिनै नेतालाई राजा बनाउँदैछौँ भने हामीले यो भोगिराख्नुपर्छ। हामीले व्यवस्था जुनसुकै आओस् मतलब होइन, चाहे राणातन्त्र आओस्, राजातन्त्र आओस्, गणतन्त्र आओस्, चाहे यहाँ जुनसुकै तन्त्र आओस्, यो देशमा गरिबले स्वास्थ्य र शिक्षा निशुल्क पाउनुपर्छ। त्यसैले दलको झन्डा बोक्ने होइन साथी हो, तपाईँले आफ्नो झन्डा आफ्नो घरमा राष्ट्रिय झन्डा राख्नुहोस्, झन्डा मुनि बस्नुहोस्। राष्ट्रिय झन्डा राष्ट्रिय स्वाधीनताको लागि, नेपाली स्वतन्त्र हुनको लागि पक्कै पनि फेरि स्वतन्त्र पार्टी भनेर यो घन्टीको मान्छे आएछ भन्नु होला, म घन्टीको पार्टी होइन, म कुनै राजनीतिक पार्टीको होइन। यहाँ पार्टीको पछि लाग्दाखेरि पार्टीको सभापतिको र पार्टीको नेतृत्वको आदेश मान्नुपर्ने हुन्छ। स्वतन्त्र व्यक्ति बनेर उदाउनुहोस्, यसैमा हामी सबैको भलो हुनेछ भन्दै मेरो सुन्दरहरैचा वडा नम्बर 4 दुलारी यो पुरानो बजार हो, जहाँसम्म यहाँका पुरानो मान्छे महेश्वर सुब्बा बाजेले सायद यो बजार गछिया बजार र तीनपैटी बजारलाई यहाँ बजार सुरुवात गर्नुभएको थियो जस्तो लाग्छ अलिअलि। पक्कै पनि सुन्दर दुलारी, सुन्दरहरैचा नगरवासीहरू निकै सूक्ष्म हुनुहुन्छ, पुजागी हुनुहुन्छ। योभन्दा अगाडि कुन पार्टीलाई जिताउनु भयो, अहिले कुन पार्टीले जिताइराख्नु भएको छ, त्यो पक्कै पनि जाँचबुझ छ हजुरहरूलाई। फेरि पनि हामीले त्यही पार्टीलाई, त्यही दललाई, त्यही मेयरलाई जितायौँ भने अनि हामीले आफ्नो भाग्य भविष्य त गुमाए गुमायौँ, आउने सन्ततिलाई पनि त्यही बाटो देखाउने हुन्छौँ। यसैले आउँदो 84मा यहाँ डाको छोडेर रोएका छन्, यहाँ अधिवेशन गरिरहेका छन्। एउटा पार्टीले एउटालाई सरापेको छ, एउटा पार्टीले एउटालाई सरापेको छ। बेलुका बेलुका भट्टी पसलमा भेला भएका छन्। ओ यो प्यानललाई जिताए भनेका छन्, यो प्यानललाई जिताए भनेका छन्। अहिले राजनीतिक पार्टीहरूको महाधिवेशन प्रतिनिधि बनिरहेको छ। अब केन्द्रीय अध्यक्ष कसलाई बनाउने भनेर जुनसुकै पार्टीको भइरहेछ। मैले यो पार्टी भन्दिनँ। यहाँ आफ्नो स्वार्थको लागि स्थानीय वडाबाट नै म यो टोल कमिटीमा हुन पाइनँ, यो क्षेत्रमा हुन पाइनँ, यो नगरमा अध्यक्ष हुन पाइनँ, म जिल्ला अध्यक्ष हुन पाइनँ भनेर बाप युद्ध गरिरहेछन्। टोल विकासको अध्यक्ष हुन पाएन भने यहाँ कस्तो गर्छन्, क्षेत्रीय अध्यक्ष हुन पाएन भने के गर्छन्? तपाईँको यो यस्तो जडसूत्रवादी छ, सङ्गठनलाई यसरी समाएका छन्। स्कुल व्यवस्थापन समिति कुन पार्टीको? यो पार्टीको। खानेपातीको अध्यक्ष कुन पार्टीको? यो पार्टीको। अनि यो अहिले यहाँ बजार लागिरहेको होला, यो बजार व्यवस्थापन पार्टीको को? यो। अनि सहकारी संस्थाको अध्यक्ष को? त्यो हो। यसरी आफ्नो पार्टीका कार्यकर्तालाई जराले, रुखको जरा फिजिए जस्तो यसरी समाएर राखेका छन्। तर त्यो जरा फिजिएर बसेका पार्टीका सङ्गठनका मान्छेहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ, मलाई थाहा छ। ए यसलाई जितायो भने यो हुन्छ भविष्यमा, पछि यो हुन्छ भन्ने कुरो सबै मूल्याङ्कन गर्नुभएको छ। त्यसैले सजग र सतर्क रहँदै 2 वर्ष अगाडि नै म सुन्दरहरैचा वडा नम्बर 12 वडा भरिका युवा तथा महिला, नगरभरिका मेयर, वडा अध्यक्ष, क्षेत्रको चुनाव, प्रदेश, सङ्घ हरेक ठाउँमा उठ्नको लागि तपाईँहरूलाई म अहिले आग्रह र अनुरोध गर्दै पक्कै पनि यो देशमा हरेक स्थानीय तहमा यदि जनप्रतिनिधि राम्रो भएको खण्डमा त्यहाँ गरिबी रेखामुनि हुर्किएका गरिबहरूलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गर्न नसके पनि पक्कै पनि त्यो व्यवस्था लागू हुनेछ। स्थानीय सरकारको धेरै हात छ। यो जुनसुकै व्यवस्था आओस्, चाहे राजतन्त्र आओस्, चाहे गणतन्त्र आओस्, चाहे राणातन्त्र आओस्, यो देशमा गरिब र एउटा गरिबी भित्र रहेका मान्छेहरूले स्वास्थ्य र शिक्षा निःशुल्क पाउनुपर्छ भन्ने गरी यो देशव्यापी रूपमा मैले यो अभियान एक्लै एक्लै चलाएको छु। मैले कुनै पार्टीको, कुनै दलको, कुनै दरबारको, कुनै अन्तर्राष्ट्रियको नभई सिङ्गो मेरो भावनाले अहिले यो 84 84 भनिरहेका हिसाबले यो मिसन स्वासी भनेर हिँडिरहेको छु। मिसन स्वासी भनेको मिसन स्वास्थ्य र शिक्षा यो देशमा आवश्यक छ भनेर हिँडिरहेको छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुन्दरहरैचा वडा नम्बर 4 का पक्कै पनि शिक्षित आदरणीय आमा बुवा दाजुभाइ हुनुहुन्छ। आउने 84मा फेरि तिनै पार्टी, तिनै दललाई भोट नहालेर स्वतन्त्र व्यक्तिलाई भोट हाल्नुपर्छ भन्ने अभियानको म अभियानकर्ता सिपाहीको हैसियतले हजुरहरूमाझ आज मेरो यो भनाइ राख्दै बिदा चाहन्छु। धन्यवाद। जय जननी।